नवागन्तुक गृहमन्त्रीजीबाट थाहा भयो। अर्को मेरो कुरो के छ भन्दाखेरि कसैको उजुरी पर्दैमा गिरफ्तारी हुन्छ भनेर मलाई सोध्नुपर्छ। माननीय गृहमन्त्रीजीको त दुईटा पासपोर्टको मुद्दा छ, यसैलाई मेरो उजुरी मानेर भोलि त्यो वारेन्ट जारी हुनेछ भन्ने म विश्वस्त छु। आज कार्यकक्षबाट मलाई गिरफ्तार गरेर लगिँदैछ, म यसको अन्तिमसम्म लडाइँ लड्छु। तर यो देशमा कानुन छ भने दुईटा पासपोर्ट बोक्ने सहकारी ठगीमा यत्रो प्रुफ आएको न्युज, किनभने मलाई गिरफ्तार गरिएको नागरिकता काण्डमा होइन, सहकारी र उहाँ विरुद्धका कुरामा हो। त्यसले गर्दाखेरि भोलि उहाँको नाममा वारेन्ट जारी हुनेछ भन्ने म विश्वास छु। Thank you very much तपाईँहरूको सहयोगको लागि।
साथी हो, कान्तिपुर मिडिया ग्रुपका कैलाश सिरोहिया पक्राउ परेको छ। माहौल निकै नै यहाँ तातिएको छ।
नेपालको मिडिया उद्योगमाथिको यो संस्थागत सरकारको आक्रमण नेपालको लोकतान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको 62-63 सालको जनआन्दोलनमा मिडियाको तर्फबाट जुन किसिमको कान्तिपुर पब्लिकेसनको भूमिका थियो, त्यो भूमिका परिवर्तनको लागि, गणतन्त्रको लागि र जनताको अधिकारको लागि, अभिव्यक्ति स्वतन्त्रताको लागि थियो। त्यसमा कान्तिपुर ग्रुपले, कान्तिपुर मिडिया ग्रुपले साथ दिएको थियो। यो नेपाली मिडिया इन्डस्ट्रीमाथिको आक्रमण हो। म रिपोर्टर्स क्लब नेपालमा अन्तर्क्रिया गरेर त्यहाँ स्पष्ट रूपमा मैले आफ्नो राखेको छु। सञ्चारकर्मीमाथि, सञ्चार उद्यमीमाथि भएको आक्रमण नेपालको सञ्चार क्षेत्रले कहिले पनि स्वीकार्दैन।
नागरिकता यो अनुसन्धानमा, नागरिकताको आन्दोलनमा अग्रणी भूमिका खेल्ने मान्छे कैलाश सिरोहिया तपाईँसँग सल्लाह लिन आउनु भएन, बुझ्न पनि आउनु भएन, एउटै घरमा बस्न आउनु भएन।
आउनु भएको छैन, एउटै घरमा बस्छौँ, आउनु भएको छैन। यो घटनालाई अब यो एउटा घटना कस्तो हो भने अब यसलाई स्वाभाविकै भन्नुपर्छ।
आज
अब कोही पनि कानुनभन्दा बाहिर छैन। अब उहाँले नागरिकता लिएको गलत हो भने उहाँलाई पनि सजाय होला। अब रवि लामिछानेले भ्रष्टाचार चाहिँ सहकारीमा भ्रष्टाचार गरे उहाँलाई पनि होला। हरेकले कानुनी फेस गर्नुपर्छ।
यो दर्शकवृन्द, हामी अहिले कान्तिपुरको मेन अफिसमा छौँ। कैलाश सिरोहिया समात्न नेपाल प्रहरीको यति बाक्लो तैनाथी हेर्न सक्नुहुन्छ है। हामी तपाईँलाई सबै देखाउँछौँ यहाँ प्रहरीहरूको तैनाथी। पत्रकार साथीहरू हुनुहुन्छ, कुरेर बसिराख्नु भएको छ कतिखेर उहाँलाई निकाल्ने हो भनेर। प्रहरी भ्यानहरू निकै बाक्लो सङ्ख्यामा उपस्थित छ। हेर्न सक्नुहुन्छ एउटा माहौलै फरक छ, यो तरङ्गित छ यो अहिलेको समाचार माध्यमहरू। काङ्ग्रेसले जोरदार विरोध गरेको छ, कैलाश सिरोहिया समात्नु हुँदैन, यो बदलाको राजनीति गर्नु हुँदैन भनेर काङ्ग्रेसले विरोध गरेको छ भने पत्रकारहरू कुरेर बसेका छन् कतिखेर उनलाई प्रहरीले समाएर लिएर आउँछ भनेर। हामी लाइभ देखाउनेछौँ।
दुईटा पासपोर्ट काण्ड केस पासपोर्ट बोकेको आरोपित व्यक्ति हो। त्यसैले उनले यो जसरी गर्दाखेरि चाहिँ आफ्नो लागि सदनमा छानबिन फेस गर्ने तयार छैन आफ्नो विरुद्धका आरोपहरू, तर उनले चाहेको व्यक्तिहरूलाई निशाना बनाएर कारवाही, सरकारको विरुद्धमा यिनीहरूले कारवाही गरेका छन्, आपत्तिजनक हो। र यसले सरकारको डेमोक्रेटिक क्रेडेन्सियल, नागरिकको अधिकार बारे सरकार कति संवेदनशील र सचेत छ त्यो देखाउँछ। आउने दिनमा यसको परिणाम असाध्यै काउन्टर प्रोडक्टिभ, प्रत्युत्पादक बन्ने सरकार।
यहाँ स्वागत छ। भन्नुहोस् न, आज पक्राउ पर्नुभएको छ सिरोहियाजी, तपाईँलाई कस्तो अनुभव भयो?
नेपालको मिडिया उद्योगमाथिको यो संस्थागत सरकारको आक्रमण नेपालको लोकतान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको 62-63 सालको जनआन्दोलनमा मिडियाको तर्फबाट जुन किसिमको कान्तिपुर पब्लिकेसनको भूमिका थियो, त्यो भूमिका परिवर्तनको लागि, गणतन्त्रको लागि र जनताको अधिकारको लागि, अभिव्यक्ति स्वतन्त्रताको लागि थियो। त्यसमा कान्तिपुर ग्रुपले, कान्तिपुर मिडिया ग्रुपले साथ दिएको थियो। र आज जुन किसिमको पक्राउ भयो, गिरफ्तार गरियो कैलाश सिरोहियालाई, यसका पछाडि धेरै किसिमका छन् कारण आधार हुन सक्छ, भविष्य थाहा हुन्छ। तर म आज यति मात्रै भन्छु, यो नेपाली मिडिया इन्डस्ट्रीमाथिको आक्रमण हो।
तपाईँ दिउँसोदेखि नै यहाँ उपस्थित हुनुहुन्छ के?
होइन, म रिपोर्टर्स क्लब नेपालमा अन्तर्क्रिया गरेर त्यहाँ स्पष्ट रूपमा मैले आफ्नो राखेको छु। सञ्चारकर्मीमाथि, सञ्चार उद्यमीमाथि भएको आक्रमण नेपालको सञ्चार क्षेत्रले कहिले पनि स्वीकार्दैन। नेपालको इतिहासमा हामीले ज्ञानेन्द्र शाहको शासनको बेलामा पनि सबभन्दा पहिले सशक्त र प्रभावकारी भूमिका निर्वाह गरेर सडकमा आयौँ। र आज पनि म भन्न चाहन्छु, अहिलेको प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई, सत्ता गठबन्धनका नेताहरूलाई पूर्वाग्रही भएर नेपाली मिडिया इन्डस्ट्रीमा जुन किसिमको आक्रमण सुरु गरेको छ, यो गलत भयो। यसले दीर्घकालीन रूपमा छ नि यो लोकतन्त्रमाथिको प्रहार
तर उहाँको नागरिकता इस्यु आएको करिब करिब 15 दिनपछि समातिएको छ नि त, के त छानबिन गर्यो होला?
होइन, होइन, नागरिकताको इस्यु सुन्नुहोस्, होइन, नागरिकताको इस्यु आयो, गृह प्रशासनले छानबिन गर्यो होला, तर उहाँले भनिरहनु भएको छ होइन, सुन्नुहोस्, गल्ती जसले गरे पनि समात्न पाइन्छ, भोलि थरी जोसुकै होस् गल्ती गर्नेलाई कारवाही गर्नुपर्छ।
सञ्चारकर्मीले गल्ती गर्यो भने समात्नु पर्दैन? हजुर,
तर जुन बेलामा, जुन इस्युमा, जुन मुद्दामा समातिएको छ, यसको पछाडि कारण के हुन्छ?
जस्तो तपाईँलाई यसमा मैले जोडेँ
तपाईँ दिउँसैदेखि यहाँ हुनुहुन्छ, तपाईँले भनिराख्नु भएको छ उहाँमाथि चाहिँ आक्रमण भयो भनेर।
अनि उहाँको डार्क फाइल पनि आएको थियो, तपाईँको मिडियाबाट डार्क फाइल सम्बन्धी कुनै पनि कुरा आएन।
जस्तै तपाईँको त धेरै नेताहरूसँग पनि चिन जान्छ, अन्तर्वार्ता पनि लिइराख्नु भएको छ, कि यो पूर्वाग्रही छ जस्तो लाग्छ तपाईँलाई एउटा सञ्चारकर्मी सञ्चालक भएको हिसाबले?
होइन, सुन्नुहोस्, एउटा कुरोमा मिडिया इन्डस्ट्रीमाथिको आक्रमण हामी स्वीकार्दैनौँ। त्यसैले जुन किसिमको आक्रमण भएको छ, भएको नागरिकतालाई लिएर होइन, उहाँले चाहिँ दुईटा नागरिकता लिनुभएको भनेर गृह प्रशासनले भनेको छ,
नागरिकता नम्बर दुईटा आएको छ होइन, अनि कम्पनीमा पनि उहाँको त्यसै गरी दुईटा वा तिनवटा नागरिकता नम्बर आएको छ। जुन प्रतिलिपि बनाएको छ त्योभन्दा अगाडि नागरिकता झिकेको मिति छैन, यो त प्रमाणसहित बाहिर आइसकेको छ त।
होइन, ठिक छ, प्रमाणसहित बाहिर आउला, अनुसन्धान होला, छानबिन होला, अदालतमा गएको छ नि त होइन। अदालतले दुधको पानी, दुधको पानीको पानी छुट्याउला होइन, त्यो होइन, त्यो होइन।
भनेपछि भिआइपीलाई पक्रन एलाउडेड छैन नेपालमा, तपाईँको भनाइ त्यही हो।
मिडिया इन्डस्ट्रीमा सुन्नुहोस्,
सञ्चारकर्मी भए पनि भिआइपी भयो भने चाहिँ पक्रन एलाउडेड छैन हो त्यो।
अपराधी त जो पनि अपराधी भने प्रधानमन्त्री भयो भने अपराधी हो, गृहमन्त्री भयो भने अपराधी हो, अपराधी त जेलमा बस्नुपर्छ नि।
सुन्नुहोस्, होइन, अनि नागरिकता छ नि, नागरिकता कसको कतिवटा छ हेरौँ न त, हाम्रो देशमा अनुसन्धान गरौँ न।
तपाईँलाई धेरैको नागरिकता कतिवटा छ भने थाहा छ, आज खुलासा गरिदिनु, जनता जान्न चाहन्छ।
हो, अब होइन, यहाँले गृहमन्त्रीको दुईटा नागरिकता कुरा गर्नु होला, उठाउन आवाज उठाउँ, दुईटा आउने उहाँलाई पनि कारवाही
होइन,
उहाँको त दुईटा
गरौँ, के फरक पर्यो?
जोसुकै दुईटा नागरिकता जसको छ, दुईटा होइन पासपोर्ट जसको सबैलाई कारवाही गरौँ।
नागरिकता हुँदाखेरि त एकचोटि पदबाट पनि जानुभयो हो नि त।
मैले कैलाश सिरोहियाको बारेमा छ नि स्पष्ट रूपमा के भन्न चाहन्छु भने, होइन, दोषी ठहऱ्यो भने दोषीलाई कारवाही हुनुपर्छ।
दोषी ठहरियो भने कारवाही हुनुपर्छ पर्दैन? हस्, धेरै धेरै धन्यवाद। के भन्न चाहनुहुन्छ? एउटै बिल्डिङ हुनुहुन्छ तपाईँ, कैलाश सिरोहीलाई भर्खर समातेर लगेको छ यहाँबाट।
मैले यो केही बुझेकै छैन।
नागरिकता काण्डमा तपाईँ नागरिकता काण्डमा सबभन्दा जबरजस्त आवाज उठाउने मान्छे।
अब के हो थाहा छैन, कागज नहेरी म के फैसला गरौँ भन्नुहोस् त।
हजुर, यति ठुलो शक्तिलाई कागजै नहेरी समाते होला त?
अनि के हामी ज्योतिषी हौँ त? ज्योतिषी
यत्रो मिडियामा आएको कुरा चाहिँ सबै भ्रम हो त।
होइन, भ्रम भनेको छैन मैले, जम्मै तथ्य त बोल्नु पऱ्यो नि।
छिमेकी बिजनेस पार्टनर भएर
तर एउटा चाहिँ के देखिन्छ भने न्युजै छापेका कारणले प्रतिशोध दिएको हो भने चाहिँ यो गलत काम।
न्युजै छापेको भने त नागरिकता के को विशेष हुन्छ?
नागरिकता चाहिँ नागरिकता गलत भएको भए
अब त्यो चाहिँ थाहा छैन, अब अनुसन्धान होला
होइन, यहाँ त लामो समयदेखि नागरिकताको आन्दोलन लडेको मान्छे,
हो त, तर नबुझिकन कसरी बोल्छु त म?
यत्रो 15 दिन भइसक्यो उहाँको यो इस्यु आएको, अझै बुझ्नु भएन?
त्यो बुझेँ मैले जनकपुरको घटना, जनकपुरको अदालतले पक्राउ पुर्जी जारी गरेका छ।
हजुर हजुर,
त्यो नागरिकता के हो भन्ने म कसरी थाहा पाउँ त अहिले भन्नुहोस् त? म ठिक पनि भन्न सक्दैन, बेठिक पनि भन्न सक्दैन।
भोलि गलत प्रमाणित भयो भने सजाय भोग्नुपर्छ कि पर्दैन?
त्यो पर्छ, त्यो सजाय त जसले पनि भोग्नुपर्छ नि। सजायभन्दा बाहिर कोही छ र? रवि लामिछानेले पनि भोग्नुपर्छ, कैलाश सिरोहियालाई पनि पर्छ, प्रचण्डले पनि।
होइन, कैलाश सिरोहीको केही नाम लिएर एउटा डार्क फाइल पनि बाहिर आएको थियो, त्यो पनि निकै ठुलो प्रभावित पार्यो होइन। त्यो चाहिँ अदालतले त्यसलाई त्यो अडियोलाई चाहिँ सत्य हो, सही हो कि गलत हो छानबिन नगर भनिकन भिडियो हटाउन लगायो, मुद्दै छ त्यसको वकिल तपाईँ हुनुहुन्छ।
होइन, त्यो त मुद्दै छ नि त, त्यसको मुद्दै वकिल मै छु। सिधा कुराको, सिधा कुराको।
त्यही त, त्यो छानबिन हुन्छ त्यो अडियो, त्यो भिडियो?
अब त्यो त होला नि त, अदालतमा मुद्दा बाँकी।
400वटा मुद्दा रफादफा गर्ने केस पो हो त।
अब त्यो अदालतमा छ मुद्दा, फैसला होला नि त, बयान गरेको छ नि त।
किन आज अलिकति बोल्न अप्ठ्यारो मान्दै हुन्छ?
होइन, बोले होइन त म कसरी बोल्ने भन्नु त? अनुसन्धान छ त्यहाँ, म ज्योतिषी होइन, म सिडिओ पनि होइन, पुलिस पनि होइन,
यहाँ आफै ठुलालाई चैन सानोलाई ऐन भन्नेतिर जानुभयो आज।
होइन, म त्यो लाइनमा छैन।
हजुर
तर एउटै पत्रिकामा समाचार छापेको कारणले चाहिँ पक्राउ गरेको हो भने गलत हो।
हजुर,
अब उहाँको नागरिकता उहाँले प्रमाणित गरेर गलतसँग नागरिकता लिएको हो भनेदेखि त फेरि ठिक होला।
यत्रो 15 दिन भइसकेको थियो, यो बिचमा त उहाँले प्रमाणित गर्न सक्नु पर्थ्यो नि त।
अब खोइ थाहा छैन त्यो चाहिँ रवि लामिछाने र कैलाश सिरोहीलाई
स्टेटमेन्ट बाहेक त केही दिनु भएन। चाहे सञ्चारकर्मी होस्, चाहे वकिल होस्, चाहे प्रधानमन्त्री होस्, चाहे गृहमन्त्री होस्, नागरिकता गलत छ भने त पक्राउ पर्नुपर्छ नि।
जो पनि भयो।
काङ्ग्रेसका नेताहरू आज जुन यो लाइन लाग्यो नि, यसले के देखाउँछ?
अब काङ्ग्रेसले जम्मै कान्तिपुरले चलाएको छ हो, देखियो। आफ्नो सैद्धान्तिक कुरो सिद्धिएपछि काङ्ग्रेसको हालत त देखियो। अब काङ्ग्रेस यो देशमा कम्युनिस्टले काङ्ग्रेस सिद्ध्याउँदैछ।
भनेपछि काङ्ग्रेस आफू बिग्रिने गतितिर लाग्दैछ, सकिने बेला अवस्थामा।
बीपीको लाग्दैछ। किन? बीपीको सिद्धान्त जतिखेर काङ्ग्रेसले छोड्यो, कम्युनिस्टको घोषित नीति हो। पहिले राजा काङ्ग्रेससँग मिलेर राजा बिदा गर्ने, राजा बिदा गरेपछि काङ्ग्रेस बिदा गर्ने।
यो बिचमा यत्रो लामो समयमा तपाईँ नागरिकता यो अनुसन्धानमा, नागरिकताको आन्दोलनमा अग्रणी भूमिका खेल्ने मान्छे कैलाश सिरोहिया तपाईँसँग सल्लाह लिन आउनु भएन, बुझ्न पनि आउनु भएन, एउटै घरमा बस्दा आउनु भएन,
आउनु भएको छैन, एउटै घरमा बस्छौँ, आउनु भएको छैन, आउनु भएको छैन। तर यो घर जम्मै उहाँको मात्रै होइन, 50वटा कार्यालय छ।
यहाँ 50वटा छ, जस एकै ठाउँमा आउनु भएन।
आज पुलिसले चाहिँ एउटा हाम्रा सेवाग्राहीलाई पनि आउन दिएन, त्यो चाहिँ पुलिसले गलत काम गर्यो।
आज
अब यो एउटा घटना कस्तो हो भने अब यसलाई स्वाभाविकै भन्नुपर्छ। अब कोही पनि कानुनभन्दा बाहिर छैन। अब उहाँले नागरिकता लिएको गलत हो भने उहाँलाई पनि सजाय होला। अब रवि लामिछानेले भ्रष्टाचार चाहिँ सहकारीमा भ्रष्टाचार गरे उहाँलाई पनि होला। हरेकले कानुनीको फेस गर्नुपर्छ।
यो केसमा तिमीले मेरो मुद्दा उठाइ गर्यौ, अब म पनि तिमीलाई उठाउँछु भन्न खोजेको हुनसक्छ।
अब त्यो हो भने रवि लामिछाने सिद्धिन्छन्, अब रवि लामिछाने सिद्धिन्छन् त निर्विवाद हो।
भनेर त यिनीहरू उहाँहरू दुईजनाको लामो समयदेखि लडाइँ थियो होइन?
यो राम्रो निस्किनुपर्छ, यो कार्पेटभित्रको फोहोर निस्किनुपर्छ।
हजुर,
यो फोहोर निस्किन्छ, रवि लामिछानेको फोहोर पनि निस्किन्छ, अब अरू अरूको पनि फोहोर निस्किन्छ, जम्मै
पुरानो दलको पनि।
हस् बालकृष्ण सर, हस्, धेरै धेरै धन्यवाद।
निस्किनुपर्छ।
दर्शकवृन्द, यहाँ ऋषि धमला जता जता जानुहुन्छ मिडियाहरू त्यतै पछि छ। उहाँ चाहिँ जोरदार रूपले मिडियाकर्मीको सपोर्टमा हुनुहुन्छ। ऋषिजी जता गयो त्यता मिडियाको घेरामा पर्नु भएको छ, हेर्न सक्नुहुन्छ। किनभने कैलाश सिरोहिया र मिडियाको पक्षमा उहाँले आवाज दिएपछि यो माहौल अझै ताती नै रहेको छ साथीहरू। कैलाश सिरोहियालाई समात्नै लाग्दाखेरि नाराबाजी भएको छ, नाराबाजी भएको छ। यहाँ प्रहरी धरपकडदेखि हेर्न सक्नुहुन्छ। नागरिकता अपचलन काण्डमा कैलाश सिरोहिया भर्खर पक्राउ पर्नु भएको छ। साइडमै छु म, हेर्न सक्नुहुन्छ कान्तिपुरमा यहाँ झडप भएको छ साथीहरू, यहाँ नाराबाजी भएको छ। कैलाश सिरोहिया,
म बोल्छु, शान्त भइदिनुहोस्, शान्त भइदिनुहोस्, म बोल्छु।
कैलाशजी केही कुरा राख्नुहुन्छ?
बोल्नुहुन्छ, ब्याक गरिदिनु, अलिकति ब्याक गरिदिनु,
एकछिन कैलाशजी, कैलाशजी केही धारणा राख्नुहुन्छ? धरपकड भएको छ साथीहरू। यहाँ उहाँलाई केही कुरा राख्न चाहनुहुन्छ तर यो भिडले यो आवाज राख्नै नपाएको अवस्था छ, हेर्न सक्नुहुन्छ।
तपाईँ हामीले त्यहाँको लोकतन्त्र 62-63मा ज्यानको बाजी ल्याएर ल्याएको गणतन्त्र यही रहेछ भन्ने नवागन्तुक गृहमन्त्रीजीबाट थाहा भयो। अर्को मेरो कुरो के छ भन्दाखेरि कसैको उजुरी पर्दैमा गिरफ्तारी हुन्छ भनेर मलाई सोध्नुपर्छ। माननीय गृहमन्त्रीजीको त दुईटा पासपोर्टको मुद्दा छ, यसैलाई मेरो उजुरी मानेर भोलि त्यो वारेन्ट जारी हुनेछ भन्ने म विश्वस्त छु, किनभने उहाँले दुईटा पासपोर्ट युज गरेर भएको छ। कुनै महाधिवक्तालाई यो अधिकार दिँदैन। जुन कुरा जहाँसम्म छानबिनको कुरो छ, मैले भन्ने आएको थिएँ, म सघाउँछु। म यो देशको एउटा वरिष्ठ नागरिक हो र म सबै कुरालाई सघाउँछु। तर जुन हिसाबले हचुवाको बलमा नव के भन्छ अधिनायकवाद, नव अधिनायकवाद जुन देखिया छ, यो तपाईँहरू हामीलाई सबै प्रेस स्वतन्त्रतामाथिको प्रहार हो। आज कार्यकक्षबाट मलाई गिरफ्तार गरेर लगिँदैछ। म यसको अन्तिमसम्म लडाइँ लड्छु। तर यो देशमा कानुन छ भने दुईटा पासपोर्ट बोक्ने सहकारी ठगीमा यत्रो प्रुफ आएको न्युज, किनभने मलाई गिरफ्तार गरिएको नागरिकता काण्डमा होइन, सहकारी र उहाँ विरुद्धका कुरामा हो। त्यसले गर्दाखेरि भोलि उहाँको नाममा वारेन्ट जारी हुनेछ भन्ने म विश्वास छु। Thank you very much तपाईँहरूको सहयोगको लागि।
साथी हो, कान्तिपुर मिडिया ग्रुपका कैलाश सिरोहिया पक्राउ परेको छ। माहौल निकै नै यहाँ तातिएको छ। प्रहरी दमन मुर्दाबाद भन्दैछन् यहाँ, हेर्न सक्नुहुन्छ। म साइडै छु। कैलाश सिरोहीलाई उनकै अफिसबाट हिरासतमा लिएको छ। प्रहरीले अफिसबाटै पक्राउ गरी लगेको छ।